आज चाहिँ मैले यो आलु परौठा खानको निम्ति यहाँ आँटा चाहिँ मैले थोरै गुनिसकेको छु र यसलाई पनि 15-20 मिनट गुनेर राखिसकेँ। र अब यहाँ चाहिँ आलु परौठाको निम्ति प्याज, आलु अनि जिरा, धनियाँको धुलो पिसेको, नुन अनि बेसार केही मात्र हालेको छु। खुर्सानी चाहिँ राखिनँ, खुर्सानी चाहिँ बाबुले खानुपर्छ, त्यही भएर राखिनँ। अब चाहिँ म बेल्न सुरु गर्छु र पकाउँछु। हेर्दै गर्नुहोला सबैजनाले। मैले जस्तो बनाउँछु म त्यस्तै देखाउँछु। घरको रेसिपी, मेरो रेसिपी है। परौठा हुनेछ आज हाम्रो, परौठा खानेछौँ। बेल्छु, यता राख्छु। यत्तिको भयो। र अब यहाँ चाहिँ तावा राखिसकेको छु। अब म बनाउँदै छु। मेरो परौठा यस्तो भएको छ, बनाउँदैछु। मेरो आजको यो परौठा रेडी भयो, यस्तो भएको छ। अब हामी खान्छौँ।